भिडियो लिएर आइसकेको छु। के तपाईँ पहिलो पटक मेरो भिडियो हेर्दै हुनुहुन्छ? नमस्कार दर्शकबिन, प्रचण्ड सरकार पर्लक्कै ढलेर ओली सरकार ठिङ्रिङ्ग उभिएपछि आज पनि म अर्को एक्सक्लुसिभ भिडियो लिएर आइसकेको छु। के तपाईँ पहिलो पटक मेरो भिडियो हेर्दै हुनुहुन्छ? पहिलो पटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। धेरै पटक हेरेर पनि मन पर्दा पर्दै पनि सब्सक्राइब गर्नु भएको छैन भने नि तपाईँ अपराधीलाई म केही पनि भन्दिनँ, नगरे नगर्नु परेको छैन, तर भरिसके चाहिँ गर्नु नि। सिधै टपिकमा जाउँ। प्रचण्ड दादाको सरकारले यी नयाँ केटाहरूको उक्साहटमा लागेर सबै फाइल खोल्न थालेपछि प्रचण्ड दादाको दुईटै बुढीहरू आफै फस्ने सम्भावना भएपछि सौता सौता मिलेर प्रचण्ड दादालाई लात हानेर निकालिदिएका छन्। सौता सौताले भुटानी शरणार्थी काण्डसँग गिरिबन्धु काण्ड साटेर चाहिँ रातारात सौदा गरेर प्रचण्ड सरकार पिर्लिक्कै ढालेर ओली सरकार ठिङ्ग्रिङ्ग उठाएका छन्। केपी शर्मा ओली प्रधानमन्त्री हुँदै गर्दा पनि उहाँको मुहारमा कुनै चमक देखिएको छैन, किनकि उहाँको सरकार कानुनी रूपमा बलियो नभएको, दुई चारवटा मुद्दा परिसकेको र अधिकांश मन्त्री भ्रष्ट काण्डै काण्डका नायकीहरू भएकाले केपी बा के आइलाग्यो नि लै लै मलाई भन्दै निराश देखिरहेको छु। प्रचण्ड सरकारले जेल हाल्नलाई लायक ठानेको, जनताले फुटेको आँखाले पनि हेर्न नचाहेको मान्छेहरूलाई मन्त्री बनाएपछि ओली सरकारले केही लछारपाटो लाउँदैन भनेर सबैले आकलन गरिसकेका छन्। जनताहरूले भनिरहेका छन् यो सरकार भनेको भ्रष्टाचारीलाई छुटाउन आएको हो, फाइल बन्द गर्नलाई आएको हो भनेर। तर मलाई नयाँ गृहमन्त्री असल देवर बाबु रमेश लेखकले फाइल खोल्नुहुन्छ भनेर मलाई 0.01% आश लागेको छ। उहाँ त अब कवि होला, नामै रमेश लेखक होइन, लेखिराख्नुहुन्छ होला। 99% उहाँले चाहिँ केही गर्न नसकेर विरक्तिएर कविता लेख्नुहुन्छ जस्तो मलाई लागिरहेछ। भाउजू म तिम्रो फाइल खोल्न सक्दिनँ, भाउजू म तिम्रो फाइल खोल्न सक्दिनँ। गृहमन्त्री रमेश लेखक रवि लामिछाने गृहमन्त्री हुँदा जस्तो दमले बोलेर थर्काएका थिए त्यो दम गृहमन्त्री भएपछि देखिएन। भिजेको मुसा जस्तो लुथुक्क परेर विधिको शासन कायम गर्छु, विधिको शासन कायम गर्छु भनिराख्नु भएको थियो। उहाँलाई थाहा छ म यो देशका काण्डहरू एउटा पनि खोल्न सक्दिनँ भनेर, किनकि रमेश लेखकले भित्री मनले हृदयको देब्रे कुनाबाट सोचिसक्नु भएको छ, फाइल नखोल्ने रहर हुँदैन, तर जनताले नखोल भनेको प्रहर हुँदैन, लुकेर खोलु कुन फाइल खोलु, काङ्ग्रेस नमुछिएको फाइल हुँदैन, काङ्ग्रेस नमुछिएको फाइल हुँदैन। यहाँ हेर्नुहोस् पत्रकारज्यूहरूको प्रश्नको उत्तर कस्तो छ।
अब गृहमन्त्री बन्नुभयो होइन, पहिला तपाईँले पहिला भन्नु अघि गृहमन्त्रीलाई धेरै प्रश्न गर्नुहुन्थ्यो।
अभी मजा आएगा ना भिडो।
अब आफैमा गृह मन्त्रालय सम्हाल्ने जिम्मेवारी आइसके पछाडि कसरी काम गर्नुहुन्छ, फाइलहरू कतिको खोल्नुहुन्छ?
मेरो प्राथमिकता सबैभन्दा पहिला विधिको शासन कायम गर्ने,
विधिको शासन चाहिँ होइन, आर्जु दिदीको शासन चाहिँ कायम गर्ने हो भन्नु न।
कानुनको शासन कायम गर्ने हो।
ए हो, कानुन मिचेर बनाएको सरकारले कानुनको शासन कायम गर्ने रे। मुद्दा परेर आज ढल्छ कि भोलि ढल्छ थाहा छैन।
त्यसपछि मुलुकमा शान्ति सुरक्षा स्थापना गर्ने र अपराध नियन्त्रणमा काम गर्ने।
ल ल ल ल ल हुन्छ। अब इँटा भट्टामा जिउँदै मान्छे मार्ने, दिउँसे खुडा हानेर मान्छे मार्नेलाई जेलबाट निकालेर शान्ति सुरक्षा कायम गर्ने त होला नि होइन?
अरू कुरा पछि गर्दा।
ल ल ल अरू कुरा पछि गरौँ, अब विधिको शासन कायम गर्ने त होला नि होइन?
मैले भने नि त विधिको शासन हो मेरो पहिलो कुरा।
होइन, बुझिसक्यौँ हामीले। दाजुले त्यो विधिको शासन चाहिँ रटेरै आउनु भएको थियो कि क्या हो? दाजुले त्यो विधिको शासन चाहिँ रटेरै आउनु भएको थियो कि क्या हो? 136 पल्ट भइसक्यो त हौ भनेको।
पहिला तपाईँले धेरै प्रश्न गर्नुहुन्थ्यो गृहमन्त्रीलाई होइन, अब कसरी काम गर्ने योजना सामान्यतया हुन्छ नि, मैले यसरी काम गर्छु भन्ने योजना।
मैले भनिहालेँ नि त, कानुनको शासन स्थापना गर्नका लागि गर्नुपर्ने कामहरू गर्ने।
पत्रकारज्यू म तपाईँलाई सम्झाइदिन्छु, उहाँले भन्दै हुनुहुन्छ दिदीको शासनमा कानुनको स्थापना गर्ने हो, आफ्ना साथीहरू जेल नपर्ने गरी गर्नुपर्ने कामहरू सबै गर्ने हो। कस्तो नबुझेको हो गृहमन्त्रीज्यू? रमेश दाजु, अस्ति रवि लामिछानेले यता खायो यता खायो सहकारी सको त्यति जाब जीबी राईलाई पक्रिन सकेन भन्नुहुन्थ्यो, हामीसँग प्रमाण छ भन्नुहुन्थ्यो। लु त विधिको शासन कस्तो हुँदो रहेछ हेरौँ, गफ मात्र हो कि दम पनि रहेछ। तर यो बोली भएन है दाजु, अस्तिको जस्तो हुनु पर्यो। दाजु पनि के भन्नु अङ्कल, यस्तो भएन है बोली चाहिँ, अस्तिको जस्तो हुनु पर्यो नि त। पत्रकारले सोद्धाखेरि म फाइल खोल्छु कसैलाई छोड्दिनँ भन्नु पर्यो नि त। के भिजेको मुसा जस्तो लुत्रुक्क परिरहेको हौ, काम नगरे पनि यसो मुखले त बोल्दा भइहाल्छ नि। काम त उयो, काम त उयो होइन। अनि ज्ञानेन्द्र साई दाजु त अनि अस्ति प्रचण्ड सरकार हुँदा त बुरुक बुरुक उफ्रिँदै हुनुहुन्थ्यो त, अहिले त चालचुल छैन त। कि दाजु जुम्लातिर अनुगमनतिर लाग्नुभयो? मुखमा बुझो त हाल्दैका छैनन् होला। तर मलाई हाम्रो ज्ञानेन्द्र दाईको चाहिँ साह्रै आश छ हौ, उहाँले गलतलाई कहिले पनि साथ दिनुहुन्न, व्यस्त हुनुहुन्छ होला, खैर केही छैन। प्रतिपक्षमा बस्दा गगन थापाले पनि मेरो मन चाहिँ जित्नु भएको थियो। यहाँ हेर्नुहोस् त यो भिडियो।
नक्कली भुटानी शरणार्थीपन, बाँसबारी छाला जुत्ता प्रकरण, टेरामेक्स, एनसेल,
यस एनसेल नेपालकै लागि
सुनकाण्ड, एउटा काण्डमा पनि संलग्न भएको एकजनाले पनि उन्मुक्ति नपाओस्।
नपाओस्, त्यो बाख्रा काण्डले पनि उन्मुक्ति नपाओस्। आफू फस्न आँट्दा त जोसमा सबैको पोल खोल्दैछ नि हाम्रो दाजुले। अहिले त आफ्नो सरकार भएपछि त फेरि लत्राक लुत्रुक भइसक्यो होला नि, नाकमुख देखेको छुइनँ।
दाहिने बस्ने होस् कि देब्रे बस्ने होस्,
राणाको छोरी होस् कि ओलीको छोरा होस्, कसैले नपाओस्,
कसैले नपाओस्। नेता होस् कि नाता पर्ने होस्, कसैले नपाओस्।
नपाओस्।
रुखको छारी मुनि बस्ने होस् कि घाम ताप्ने होस् कि हँसिया हथौडा बोक्ने होस् कि घन्टी बजाउने होस्, कसैले पनि नपाओस्,
नपाओस्, कसैले पनि नपाओस्। तर नि गनगने दाई, अब यति कुरा चाहिँ आफ्नो गृहमन्त्रीलाई भन्ने दम छ? के भन्थे, राणाको छोरीले बन्दुक निकालेर हान्छिन् भनेर lock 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 कामिहाल्छन्।
कसैले पनि नपाओस् भन्ने हिम्मत हामी राख्छौँ कि राख्दैनौँ?
राख्दैनौ राख्दैनौ। अस्ति जोसमा पो बिर्सेर भनिहाल्यो। अब सबै आफ्नै दाजु भाउजू काका काकी मामा माइजू मात्रै पर्छन्, अनि छोडिदिउँ होला हौ, अब बरु चुप लागेर बसौँला, अब आफै जेल परिन्छ दाजु, यसो होस पुऱ्याएर बोलौँ है।
अनि काण्डहरूको कुराकानी गर्दै गर्दा सहकारी काण्डमा पनि शक्तिशाली होस्, लोकप्रिय होस्,
रवि होस् कि छवि होस्,
नयाँ होस्, तर गल्ती गरेको रहेछ मुक्ति नपाओस्।
नपाओस्। तपाईँकै गृहमन्त्री छ, अस्ति भन्दै हुन्थ्यो त प्रमाण छ, म देखाउँ देखाउँ, समातेर देखाउनुहोस् कि हाम्रो फाइल नखोलोस् भनेर डर देखाएको हौ छट्टु दाई। तर नि गनगन दाजु, अपराधी भ्रष्टाचारी सबै जेल हाल्यो भने त नि तपाईँको पार्टीमा त कोही रहँदैन होला त। कि अब चन्द्रबहादुर भण्डारी चाहिँ रहन्छन् कि बाबै त एक्लै हुन्छन् होला हौ काङ्ग्रेसमा। त्यसपछि त बुढाले के गर्नु, त्यही जालो झार्दै बस्नु त होला नि। अनि हाम्री आर्जु भाउजूलाई परराष्ट्र मन्त्रालय दिएछन् नि, कस्तो राम्रो मन्त्रालय दिएको हौ, जेमा अनुभव छ त्यही मन्त्रालय दिएछन्। नेपालीलाई भुटानी शरणार्थी बनाएर उडाइराख्नुहुन्थ्यो, अब त झन् सजिलो भएछ। भाउजू यसपालिको लटमा उडाउँदा चाहिँ तपाईँको पुचुलु देवरलाई पनि सम्झिनु है। के सम्झिन्थे नि भाउजूले हामीलाई। यता फेरि हाम्रो 20 पटक मन्त्री भएका हालका बेसरम मन्त्री शरद सिंह भण्डारीले पोहोर त अब मन्त्री भएको उपलक्ष्यमा रक्सी खुवाउनु भएको थियो, यसपालि त केही खुवाउनु भएन, लास्टै लोभी हुनुभएछ। के हामीलाई नबोलाइकन क्यामेरा बन्द गरेर खाँदै हुनुहुन्छ हौ? पोहोर त यस्तो रमाइलो थियो त अनि। ल हाम्रो केपी बालाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना छ। 18-18 महिना प्रधानमन्त्री बन्ने शर्त भएछ, खुसी लाग्यो। अब 18 महिना सेरुबेबीलाई फकाएर सरकार चलाउनुहुन्छ होला कि अब 18 दिन पनि नटिक्ने हो कि? अर्को 18 महिना चाहिँ सेरुबेबीलाई लातचाल दिएर चाहिँ प्रचण्ड बेबीलाई फकाएर सरकार टिकाउने त होला नि होइन? म फेरि अब लास्टै अन्तर्यामी छु क्या, मे अन्तर्यामी सबका स्वामी। ल ल, तपाईँहरूको सरकारले अरू फाइल खोलोस् नखोलोस्, सरकार टिकाओस् नटिकाओस्, तर एनसेल काण्डको फाइल चाहिँ खोल्नुपर्छ है फेरि। के खोल्थे लोप्रिय खोल्नु त, एनसेलको सबैभन्दा बढी पैसा खाने, खर्ल्यामै पैसा खाने मन्त्री भएका छन्, आशै छैन। सबैलाई सफल भ्रष्टाचार कालको शुभकामना छ है, सबैलाई सफल भ्रष्टाचार कालको शुभकामना छ है। हस् त आजलाई यति नै गरौँ। के गर्नु अब, मनभरि पीडा छ, हाँस्नै परेको छ, जानी जानी देखि देखि खाननीयहरूलाई माननीय भन्नु परेको छ, दिउँसै लुट्दा पनि टुलु टुलु हेरेर बस्नु परेको छ, देशै खोक्रो बनाउँदा पनि आहा वाउ भन्नु परेको छ। तर अब हामीले धेरै सहनु हुँदैन, जनताले केही गर्नुपर्छ।
हस् त गाइज, अब तपाईहरुलाई मेरो भिडियो, मेरो विचार मन परेमा लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। तपाईहरुलाई म र मेरो बोल्ने शैली हावा लाग्ला, तर म देशको कुरामा एकदमै सिरियस छु। म मरे पनि विकृति, विसङ्गति, भ्रष्टाचार र अन्यायलाई हास्यव्यङ्ग मार्फत प्रहार गर्न छोड्दिनँ, चाहे मर्नु किन नपरोस्। उदु बेबी भित्रबाट सिरियस भए नि बाहिरबाट धेरै बेर सिरियस हुन सक्दैन। म हँसाउँदै देशको पीडा व्यक्त गर्ने कोसिस गर्छु। जाने बेलामा तपाईहरुलाई यो उदु बेबी कस्तो लाग्छ कमेन्टमा आएर लेखिदिनु होला। ल म गएँ, अब चाहिँ लास्टै ढिलो भइसक्यो कि अब बुढीलाई पनि टाइम दिनै पर्यो होइन, फेरि यता अब सरकार ढल्छ आफ्नै। अब यिनीहरूको त अब एमाले नभए काङ्ग्रेस छ, काङ्ग्रेस नभए माओवादी छ, लबस्तरो छन् होइन, आफ्नो त अब कोही छैन, एक्सले पनि बिहे गरिहाली।